कति कतिको चटपटे बन्दैछ सिस?
यो 100 रुपियाँ भाग बनिँदैछ।
ए 100 रुपियाँ एक भागको 100 हो?
हजुर, प्लेटको चाहिँ अब यतिको
ए एउटा प्लेटको। आहा, अब चटपटे त विभिन्न ठाउँमा पाइन्छ नि, धरानमा प्रशस्ति छ।
पाइन्छ। हजुर
विशेष गरी चाहिँ तपाईँलाई भेट्नुको लागि माध्यम यो चटपटे बनाएको छ।
हजुर हजुर। यो म त सबैलाई भन्छु, चटपटे त खाने एउटा बाहना हो, सबैले मलाई नै भेट्ने चाहना हो क्या, हो
वाह वाह वाह।
मलाई थाहा छैन, भन त कसो गर्छ?
है खाइ ल मैले दामी लाग्छ। म उहाँको प्राय भिडियो कुनै छुटाउँदिनँ कि।
के अरे, के त्यो भने के हो?
ढिङ्कुली भनेको चाहिँ त्यो खानुपर्ने चाहिँ के
आज चाहिँ है कस्तो रहेछ भनेर उहाँलाई चाहिँ हेर्नु पनि आएको।
ए भने पहिलो नम्बर चाहिँ।
हजुर, पहिलो चाहिँ है उहाँलाई चाहिँ कस्तो ठाउँ रहेछ हेर्नु न त, सबैजना जानु।
गर्दा खाएल, पर्दा त त्यस्तो सबैमा खाएलै छ।
ए सबै खाए ल है।
हजुर, दर्ता नै यही हो, दर्तै यही खाएल।
ए दर्ती तपाईँको खाए ल है। एकदम राम्रो हो होइन।
दर्ता गर्न जाँदा एकदमै तपाईँलाई
ल्याइदिनु भन्दा ए पुरा भनेर यहाँ पढाएपछि ल्याइदिनु।
भनेपछि मेन हिरो। कोही कोही ढिङ्कुली चाहिँ फेरि ठुलो पनि हुँदो रहेछ हौ। अस्ति एउटा ढिङ्कुली चाहिँ यत्रो ठुलो कि खानु हुँदै थियो कि उहाँले।
ए म त त्यही त भनेको, ढिङ्कुली भनेको म अघिदेखि के भन्छ भन्छु नि उसले।
ए हजुर। र विशेष गरी यस्तो दर्शकबिन, आज मिति 2082 साल। अब चाहिँ दर्शकबिन हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ फाइनली तपाईँहरूलाई थाहा भइसक्यो होला यो लोकेसन हेर्दाखेरि नै होइन। र त्यो माथिको छाना हेर्दा हामी विशेष गरी चाहिँ हाम्रो चर्चित टिकटकमा खाए ल भन्नुहुने हाम्रो सिसको घरमा हामी जाँदैछौँ। विशेष गरी अब हामी दिदीसँग भेटेर कुराकानी गर्नेछौँ, चटपटै खानेछौँ। र हाम्रो टिम चाहिँ यता हुनुहुन्छ तलतिर। को को हुनुहुन्छ? वरिष्ठ हाम्रो पत्रकार भैरव आङ्लाज्यू हुनुहुन्छ, त्यसरी टिना हुनुहुन्छ, अनि यता हाम्रो अर्को भाइ हुनुहुन्छ। अनि त्यही त, अनि यस्तो रहेछ फाइनली, यस्तो पो रहेछ यहाँ त। ओहो, खोला आउँदो रहेछ माथिबाट, अनि यहाँ माथि माथि बडा बडा घर रहेछ है। अनि यहाँ त टन्नै रहेछ चटपटै खाने हाम्रो दिदीबहिनीज्यूहरू। ल फाइनली हामी आइपुग्यौँ खाइ ल हाम्रो सिसको घरमा। ओहो नमस्कार,
धमाधम छु यो एक हातले मात्रै।
फुर्सद छैन, दुई हात जोड्नु पाउनु भएन अरे, एक हातै काफी छ तपाईँको।
हजुर,
सो हामी
के गर्नु, एक हातले त यसो यहाँ चटपटे पनि बनाउनु पर्यो।
हो ल ठिक छ, हामी पनि आइपुगेका छौँ। ल चटपटे खानेहरू यहाँ कहाँ कहाँबाट आउनुभएको छ चटपटे खानुको लागि। यता हाम्रो खाइला दिदी उहाँ पुरा हतारेर बनाइदिनु हुँदैछ चटपटे एकदमै।
मिठो बनाइदिनुहोस् ल।
हुन्छ, अम्ला चाटी चाटी खाने बनाइदिन्छु।
मिला चाटी चाटी है।
अम्ला चाटी चाटी,
वा आमामा। ल हाम्रो बिनिता पसल चटपटे।
तर अम्ला चाटी चाटी भनेको तर डब्बा सबै रित्तै यहाँ।
ए अम्लै चाटी ठिक छ रहेछ, अन्तिम अन्तिममा रहेछ नि त होइन, त्यो भएर। ल अक्कबिरे खोर्सानी चट्टसँगले
एउटा चाहिँ
अक्कबरे
आहा जस ठिक छ।
च्यानलमा त देखाउँदैन त मेरो अघि त्यो मेथरको ड्रेसिङ हाल्नुभयो कहाँ हाल्नु? अध्यक्षले अर्को हालिदिइहाल्यो अनि मैले हाल्नै परिहाल्यो।
ल तोरीको तेल टक्क, वाउ है।
तोरीको तेल, कागती
आहा मलाई चाहिँ भ्याइ नभई छ हौ, के गर्नु र।
अलिकति म उता म बनाइदिन्छु कागती।
ल चटपटे बन्दैछ,
आजतिर धेरै भइसकेको छ कन्टेन्ट, अघि पनि हाल्नु पाएको अब त्यो ड्रागन फ्रुटको उयो परको हाल्ने हो एउटा।
यता खानु पनि हुँदो रहेछ।
अनि ड्रागन फ्रुट 1.5 किलो खाइदिएपछि कस्तो होला र?
दाइ तपाईँहरू पनि चटपटे खान आउनुभएको?
अहिले 1.5 किलो तपाईँले यहाँ 5 किलो पठाइदिएको छ नि फेरि।
हो त,
खाएँ ल है। आमामा एकदम।
ला भैरव दाइले आज 5 किलो ड्राई फ्रुट लिएर आउनुभएको छ गिफ्ट।
त्यही भएर
मैले चाहिँ 1 केजी लिएको छु।
कसको लागि?
होइन, आज हामी रिपोर्टिङ गर्नु पर गएको मोरङ, रिपोर्टिङ मोरङमा गएको ड्रागन फ्रुटकोमा
कहाँबाट ल्याउनु भयो? हजुर हजुर। आहा
उपहार पाइयो होइन।
उपहार पाइयो क्या, यहाँ ब्यागमा छ यहाँ स्पेसल।
ओ my God है। अनि त्यस्तो त्यस्तो ठाउँतिर गएपछि त उपहार पाइहाल्छ नि।
त्यो आज चाहिँ पर्सि चाहिँ सिङ्गल छ कि मिङ्गलवालाले चाहिँ दिँदैन होइन, सिङ्गलवालाले चाहिँ उसको चाहिँ त्यो खै म निकालेर बाँडिदिन्छु ल।
हो अहिले हुँदैन त्यस्तो, मैले पाएको
यहाँ पुग्दैन हौ।
यता दिदीहरूलाई पनि दिउँ न एउटा एउटा।
गरेर कहाँ हुँदैन।
आधा आधा चाहिँ पुग्छ।
यति हालेको छ केटाहरूले,
ए
त्यो दुईजना हो नि त भन्दै थियो त,
दुईजना हो नि।
तपाईँ चाहिँ सिङ्गल भएर
मिङ्गलवालाको त त्यो सम्भवै भएन।
मलाई चाहिँ अलिक कम पऱ्यो क्या।
ठिक छ है। ल है, खुसीको कुरा है। ल है, ल है,
कम खुसी भयो।
यहाँ छ,
फेरि त्यो स्पेसल गिफ्ट प्याक गरेर कहाँ जाँदैछ भनिदिउँ
कहाँ
कहीँ पनि जाँदैन, घरमा जाँदैन।
भनिदिउँ हो कि, तर फेरि अहिले फेरि पर्सि हुन्छ।
भनिदिनुहोस् न सुटुक्कै।
होइन, तपाईँले भने त्यही त हो, मलाई थाहै छ त।
ओ कस्तो लाग्यो?
ला पर्सु रुने कि अरू कोही कोही रुने हो
होइन,
दिदीकोमा माइक लाएर अलिअलि
है?
कोही पनि रुँदैन।
केही काम गराउनु पऱ्यो नि, जाने हो नि त।
ए त्यसो भए ठिक छ। ल यसरी चाहिँ हामी चटपटे खान आएको छौँ आज चाहिँ।
अरे गेट त सानो बहिनी त भत्काउनु आँटेछ हौ,
अह ल यसरी बन्दैछ।
खतरा रहेछ त्यो गेट त। अनि
अनि यस्तो रहेछ यहाँ बाहिर चाहिँ हामी देख्न सक्छौँ। विशेष गरी अब सबैले माया गरिदिनु भएको हाम्रो बिनिता सिसलाई है, खाए ल बरै आमामा खाए ल है,
कसरी ए एकचोटि उहाँको एक्टिङ मलाई थाहा छैन, भन त कसो गर्नु।
है खाए ल उहाँले। आहा दामी लाग्छ। म उहाँको प्राय भिडियो कुनै छुटाउँदिनँ कि, उहाँले त्यो खाएको हो।
म चाहिँ हेरेको छु।
म प्राय पहिल्यैबाट हेर्ने धेरै भयो कि, अनि एकदम मन पर्छ क्या उहाँले खाना खानुभएको होइन। त्यो खाने त्यो ढिङ्कुलीको त पुरै
के अरे के अरे त्यो के त्यो भने के हो?
ढिङ्कुली भनेको चाहिँ त्यो के अरे डायमन्ड हो, डायमन्ड डायमन्ड
दिदी
अब यति राम्रो ढिङ्कुली भनिरहेको छ, कहाँ भनिरहेको
हो भनेको
ए त्यसलाई त्यसो भन्छ।
हजुर। अनि यस्तो दामीसँगले खानुहुन्छ क्या।
यो अर्ग्यानिक भाषा। ल दिदीलाई सोध्नु, दिदी पनि सोह्रबाट आउनु भएको छ।
अनि यता हो,
उहाँको भिडियो हेर्नु त दिदी तपाईँ?
हेर्छु होला, थाहा छैन तर हेर्छु होला है,
ए हो, ए कमै हेर्नुहुन्छ हो है।
त्यो त मलाई नि त्यो
हेर्नु त हेर्छु होला।
ए अनि
उहाँले हेर्नु हुँदो रहेछ
यहाँ
ए उहाँको हेर्छु
त्यही हेरेरै त तपाईँहरू आउनुभएको होला होइन आज विशेष
हजुर हजुर
झिङ्कुली अरे।
गरी ढिङ्कुली खाइल।
इङ्ग्लिसमा हो डायमन्ड भनेको चाहिँ
अनि उहाँको चाहिँ त्यो के बोल्ने उहाँको त्यो लवा चाहिँ कस्तो दामी लाग्छ क्या, बच्चाको जस्तो स्विट छ क्या है। अनि त्यो ढिङ्कुली त अस्ति उहाँ कहाँबाट इटरीबाट कहाँबाट चाहिँ 5 किलो ल्याउनु भएको थियो, यहीँ पकाइ पनि दिनु हुँदो रहेछ क्या। म त सबै हेर्छु उहाँको भिडियो प्रायः। अनि टक्क उहाँले मसला मलेर टक्कसँगले होइन, अनि कति 1 घन्टा या 2 घन्टा कति राख्नुपर्ने रहेछ, अनि फ्राई गर्दाखेरि चाहिँ यति कम हुँदो रहेछ। यस्तो दामी बनाउनु भएको थियो। कोही कोही ढिङ्कुली चाहिँ फेरि ठुलो पनि हुँदो रहेछ हौ। अस्ति एउटा ढिङ्कुली चाहिँ यत्रो ठुलो कि खानु हुँदै थियो कि उहाँले।
ए त्यही त भनेको ढिङ्कुली भनेको म अघिदेखि के भन्छ भन्छु नि
मलाई थाहा छैन, मलाई उताबाट
ए हजुर।
उसले,
त्यही त रहेछ।
मलाई थाहा छैन।
र विशेष गरी यस्तो हो होइन, अब त्यो ढेङ्कुली त भइहाल्यो होइन, र उहाँहरूले चाहिँ अब हरेक कुरा हेर्ने एकदम स्वादिलो बनाउनु हुँदो रहेछ, स्वादिलो पाराले खानुहुन्छ कि होइन। अनि उहाँको हस्बेन्डसँग कहिलेकाहीँ उहाँको छोरासँग बसेर क्या, फ्यामिली नै बसेर। अनि विशेष गरी यो चटपटे चाहिँ उहाँले अहिले हालमै त सुरु गर्नुभएको, पहिला त गर्नुभएको थिएन होइन। अनि अहिले फेरि हालमा चाहिँ उहाँले फेरि यो चटनी पनि क्या बनाउनु थाल्नुभएको रहेछ, अचार क्या।
अचार
अनि त्यो राँगाको मासुको है। अनि जस धेरै मेहनती हुनुहुन्छ र यसरी सबैले मन पराए उहाँले बनाउनु भएको यो चटपटे। र तपाईँहरू पनि सोह्रबाट आउनुभएको छ, को को आउनुभएको छ तपाईँहरू?
सोह्रबाट आएको।
को को आउनुभएको छ?
मेरो बुहारी भदैनी नाति, मेरो बुहारी भदैनी नाति।
ए ए नाति, ए ए अनि कस्तो लाग्यो त चटपटे?
चटपटी खानुकै लागि।
हजुर, कस्तो लाग्यो त चटपटे?
एकदम मिठो स्वादिष्ट छ।
अनि विशेष गरी त अब चटपटे त धरानमा त अब प्राय कुना काप्ची नै पाइन्छ होइन।
हजुर
अनि यहाँ बिनिता सिसकोमै चाहिँ आएर खानुपर्ने चाहिँ किन त्यस्तो लाग्यो तपाईँलाई?
आज चाहिँ है कस्तो रहेछ भनेर उहाँलाई चाहिँ हेर्नु पनि आएको।
ए भने पहिलो नम्बर चाहिँ
हजुर पहिलोचोटि है उहाँलाई चाहिँ कस्तो ठाउँ रहेछ हेरौँ न त, सबैजना जान्छ, हामी पनि जाउँ न भेटौँ भनेर अहिले चाहिँ आएको थिएनौँ हामी होइन।
अह ए ए पहिलोचोटि है भनेपछि उहाँलाई भेट्नु पनि भएको थिएन।
फर्स्ट टाइम हामी आएको। फोटो ए भिडियो मात्रै हो, भिडियोमा।
र जस्तै अब कति व्यक्तिहरू चाहिँ होइन भिडियोमा र प्रत्यक्षमा अलिकति फरक देखिन्छ क्या, उहाँहरूलाई चाहिँ कस्तो पाइयो त प्रत्यक्ष भेट्दा?
त्यस्तै यस्तै हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तै लाग्यो।
है जस्तो जस्तै जसरी भिडियोमा हामी देख्छौँ उहाँलाई होइन, सेम टु सेम त्यस्तै प्रत्यक्षमा पनि है, लाइभमा पनि हुनुहुन्छ।
हजुर
र ठिक छ, चटपटे खानु हुँदैछ है, स्वादिलै छ पक्कै पनि, खानु होला भन्दै हामी फेरि पनि जोडिनेछौँ है।
मिठो छ। हुन्छ धन्यवाद। हुन्छ।
र ढुङ्कुलीको कुरा चाहिँ निकै चल आयो। अनि यता हाम्रो भाइले ढुङ्कुलीको नाम अर्कै राखिदिनु फेरि, सो केही छैन। र यता हाम्रो सिसर हुनुहुन्छ, अनि यता हाम्रो बिनिता सिसले चटपटे बनाइसक्नु भयो कि छैन? अहो ल प्याज काटेर है, ल चटपटे हेर्नुहोस् त, कति मन पराइदिनु हुँदो रहेछ भन्ने कुरा त यो डिब्बा हेरेर थाहा हुन्छ। यो बिहानभरि फुल राख्नुभएको थियो, अहिले पुरै खाली
अहिले कुन बन्दैछ? गिलो
हजुर, अहिले गिलो बन्दैछ।
भनेपछि। ए
बन्दैछ।
मेरोमा आएर चटपटे खानुहुने उहाँहरूलाई देखाइदिनुहोस् न, प्यारी प्यारी सिस्टरहरू हुनुहुन्छ।
है,
धेरैभन्दा धेरै आउनु धेरैभन्दा धेरैले माया
उहाँहरूले जे होस् माया गरेर आउनुभएको हो है।
हो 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 हो, एकदमै।
हजुर,
ल अहिले काम
सोनाली प्याजहरू है।
प्याज है।
हजुर,
कसरी तयार हुन्छ
अब चाहिँ भयो।
र यो चाहिँ गिलो चटपटै बन्दैछ। कति थरीको चटपटे बन्छ सिस यहाँ?
यो 2-3 थरीको बन्छ, सुक्खा पनि बन्छ अनि गिलो पनि बन्छ, अनि अर्को झ्यालमुरी भन्छ होइन, हजुर, त्यो पनि बन्छ।
हजुर। ए झालमुरी। ए र अहिले चाहिँ तपाईँकोमा यो चटपटे बाहेक अरू के के पाइन्छ सिस?
चाउमिन, चिसो, अनि मासुको अचारहरू, अनि होइन अब बफ अचार, चिकन अचार, अनि पर्क अचार।
ए हजुर। भनेपछि अचारहरू पनि अहिले तपाईँको पसलमा पाइन्छ।
हजुर पाइन्छ।
तपाईँको पसलको नाम चाहिँ के राख्नु भएको छ हौ यहाँ?
मेरो पसलको नाम चाहिँ खाएल।
काफी छ है, काफी छ।
त्यही हो, अचारको नाम त खाएल छ।
ए है, हजुर।
डब्बामा अब होइन, मेरो स्टिकरमै त्यही छ।
ए खाए ल।
अब बफको गर्दाखेरि खाएल बफ अचार छ, चिकन गर्दा खाएल चिकन अचार होइन,
ए ए
आफ्नै ब्रान्ड
अनि उयो पर्क गर्दा खाएल पर्क अचार, त्यस्तो सबैमा खाएलै छ।
ए सबै खाए ल है।
हजुर, दर्ता नै यही हो, दर्तै यही खाएल।
ए दर्तै तपाईँको खाए ल है। एकदम राम्रो हो होइन।
दर्ता गर्न जाँदा एकदमै तपाईँलाई प्रश्न पनि आयो होला है,
आयो अचम्मको नाम, यस्तो नाम त कहिले पनि सुनेको थिएन होइन। सबैले आफ्नो आफ्नो घरको व्यक्ति मान्छेको नाम होइन, अनि आफ्नो कुनै पनि अब त्यो के के जति आफ्नो गाउँ घर ठेगानाको नाम गर्नुहुन्छ नि, तर मेरो चाहिँ अनौठो क्या, खाएल भन्ने कि।
ओहो, गाउँघरको भनेपछि तपाईँले यो
यसलाई चाहिँ किन रोज्नु भयो अब यो खाएललाई रोज्नुको?
अब मैले सुरुदेखि नै मेरो त्यहीबाट म चिनेँ नि त होइन, सुरुबाट म त्यहीँ मैले खाएल भनेरै चिनेँ, सबैले मन पराउनु भयो।
ओहो हो,
अब मसिनो नानी बाबु बच्चादेखि लिएर वृद्ध आमा बुबा है, दाजु दिदी जस्तोहरूले पनि, साथी सङ्गी है, दिदीबहिनी सबैले आफ्नो घरमा पनि सबैले युज गर्नु थाल्नुभयो क्या खाएल भन्ने शब्दहरू सबैले है। अनि सबैले मन पराउनु भयो। अनि मैले पनि अब यहीँबाट म चाहिँ अलिकता बाहिरी सबैको सामु चिनिने भएकोले गर्दा मैले हरेक कुरामा यही खाएल नै मैले गरेको हो।
हजुर
अनि मेरो यो मासुको जुन दर्ता छ नि, त्यसमा पनि मैले खाएलकै दर्ता।
हजुर,
ए
अनि यो चटपटे त चटपटे पनि खाएल, चाउमिन पनि खाएल, साथै अचार पनि खाएल।
खाए ल।
मिले पनि छ होइन त्यो खाएल
विशेष गरी चाहिँ मिले पनि। र अब यही शब्दबाटै तपाईँ अब चर्चामा आउनुभएको त्यो भएको हुनाले यो शब्दलाई चाहिँ विशेष होइन प्राथमिकता दिएरै राखिएको छ दर्तामा पनि होइन।
हजुर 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 हजुर
खाइ ल। ओ my God, चटपटे यो बनिसक्यो किलो चटपटे।
हजुर।
यो कति कतिको चटपटे बन्दैछ सिस?
यो 100 रुपियाँ भाग बनिँदैछ।
ए 100 रुपियाँ एक भागको 100 हो।
एउटा प्लेटको चाहिँ 100 रुपियाँ।
ए एउटा प्लेटको।
प्लेटको चाहिँ अब यतिको नगरी त यसो अझ एक दुई पैसा आफूले पनि नाफा खानु पर्यो होइन।
आहा, पऱ्यो पऱ्यो एकदम।
अब यो चाहिँ सुनाइ सुनाइ नै फेरि
हो, लुकी छिपी त केही छैन होइन?
ल
लुकी छुपी म केही गर्दिनँ। लुकी छुपी गरेर चाहिँ फेरि अनि उहाँ चाहिँ अलिक थोर भन्नु, अनि लिँदा चाहिँ धेर लिनु भएन होइन।
हजुर,
हो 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 हो।
ल मूल्य पनि सार्वजनिक गरिदिइसक्नु भएको छ होइन?
हजुर, सबैलाई थाहा छ, उहाँहरू खानुहुनेले,
यो एक प्लेटको चाहिँ 100 रुपियाँ मात्रै हो।
हो, सधैँ सधैँ आउनुहुनेलाई त थाहा छ
नखानेलाई चाहिँ थाहा छैन। हो,
सधैँ खानुहुनेलाई थाहा छ,
पहिलोचोटि आउनु हुनेलाई चाहिँ थाहा छैन होइन।
थाहा छैन।
त्यो भएर पनि आज चाहिँ
तर अहिले त बनाउँदा बनाउँदै थोरै पो भएछ,
धेरै छ अब
थोरै पो भएछ क्या, गफै गफको तालमा।
होइन, ठिक छ त, भरिभरि भइसक्यो।
होइन।
यो फेरि
यसरी तयार भइसकेको छ कुराकानीको सुरुमा।
ल।
चटपटे चाहिँ नि अरू बेला बनिन्छ योभन्दा अलिक धेरै धेरै बनिन्छ कि, तर अहिले गफै गफमा अलिक
ए भनेपछि हामीले पो त
अहिले सेकेन्ड लटलाई बन्दाखेरि थपी आउँछ।
भुजा अलिक उयो भएछ, नभए योभन्दा अलिक बढी नै हुन्छ।
ए होइन, ठिक छ ठिक छ, केही छैन।
ए ठिकै छ, काम गर्ने
यो भुजा भन्ने बेलामा अलिकति गल्ती भएछ।
लानुहोस् ल, आनन्द
ल सजिलो छ। ए
हुन्छ।
खाएँ ल, लानुहोस् ल है।
ल लानुहोस् है, लानुहोस् ल, खाइ ल। हाम्रो सिसले बनाउनु भएको चटपटे।
यता पनि दिएला बुढीलाई।
खाइ ल, दिए ल। शब्द चाहिँ दामी छ। ल उहाँ आफै यसरी खट्नुहुन्छ। र सिस हजुरले यो पसल खोल्नु भएको कति भयो चटपटीको?
यो चटपटे खोलेको अब असार 3 गते हो, साउन भदौ 3 गते 2 महिना पुग्छ,
हजुर। ए भदौ 2 गते। र यो अब एकदम सबैले मन पराइदिनु भएको छ, हामी तपाईँकै टिकटकमै प्राय हेर्ने गर्छौँ होइन,
3 महिना पुग्छ। हजुर
जस्तै धेरै आउने गर्नुहुन्छ होइन तपाईँ, अनि कस्टमरहरू है तपाईँलाई माया गरेर आउनुभयो दिदीबहिनीहरू प्रायः जस्तो।
हजुर हजुर हजुर
अब चटपटे त विभिन्न ठाउँमा पाइन्छ नि, धरानमा प्रशस्ति छ, विशेष गरी चाहिँ तपाईँलाई भेट्नुको लागि माध्यम यो चटपटे बनाएको छ।
पाइन्छ। हजुर हजुर हजुर। यो म त सबैलाई भन्छु, चटपटे त खाने एउटा बाहना हो, सबैले मलाई नै भेट्ने चाहना हो क्या, हो
वाह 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 वाह, यो त एकदम त्यो भएको हुनाले
हो। अनि नत्र भने त अब कति टाढा टाढाबाट आउनुहुन्छ, कति कति गाडी भाडा तिरेर है, हो नि।
हो झापाबाट दमकबाट आएको पनि हामी देखिरहेछौँ भनेपछि।
उहाँहरूले अब चटपटेको स्वाद त जहाँ पनि अब मजाले बनाएर भइहाल्छ होइन, विशेष त मलाई नै माग गरेर भेटघाट गर्न आउनुहुन्छ है, म एकदमै खुसी लाग्छ।
है र धेरै अब सबैजनालाई फेरि यतै आउनुहोस् न। र एकदमै आज हाम्रो पनि पहिलोचोटि कुराकानी हुँदैछ, विशेष गरी चाहिँ यो भिडियोमा चाहिँ भनौँ न होइन, प्रत्यक्ष त हामी भेटेर कुराकानी पनि भइसकेको छ भनेदेखि आज चाहिँ सञ्जाल मार्फत तपाईँलाई हामीले क्याप्चर गरिरहेछौँ यो सानो क्यामेराभित्र।
हजुर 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 हजुर
र विशेष गरी अब यो सबैले मन पराइदिनु भएको छ र यति धेरै अब बिक्री पनि भइरहेछ, सबैले माया गरिदिनु भएको छ भनेदेखि एक्लै तपाईँ यहाँ पसलमा हुनुहुन्छ, भ्याउनुहुन्छ कसरी?
हजुर हजुर।
यो एकदम गाह्रो गाह्रो पनि होला कि कोही हुनुहुन्छ, कसरी तपाईँले म्यानेज गरिराख्नु भएको छ?
अब खासमा भन्नुपर्दा अब यस्तो, मेरो छोरा चाहिँ मिडल क्लास पढ्छ होइन, उसले अब उसको क्लास नभएको बेलामा ढुक्क बसेर सघाउँछ, गएको बेलामा दुःख सुख यहाँको काम म गर्छु र भित्र किचनको काम ल्याउने दिने इत्यादि सबै उहाँ मेरो श्रीमानले गर्नुहुन्छ।
ए हजुर, ए ए ए ए
अब भित्र क्या जति पनि चाउमिनहरू बनाउने काम चाहिँ सबै उहाँको हातबाट है, सबैले मिठो भन्नुहुन्छ, मेरो बुढाले साह्रै मिठो बनाउनुहुन्छ।
हजुर हजुर, ए अह भनेपछि मेन चाहिँ उहाँ हुनुहुँदो रहेछ होइन?
चाउमिन चाहिँ एकदम मिठो बनाउनुहुन्छ, चिकन चाउमिन अनि पोर्क चाउमिन, अन्डा चाउमिन, अनि के पर्यो अर्को बफ चाउमिन बनाउनुहुन्छ, अचारहरू, भेज चाउमिनहरू।
ए है ए
अनि भान्साको काम उहाँ भित्रको काम गर्नुहुन्छ, म यिनीहरू गर्छु। अनि जति पनि सामानहरू अब फेरि अब चिसो पानी अब होइन चिसोहरू त्यस्तोहरू ल्याइदिनु भन्दा ए बुढा भनेर यहाँ पढाएपछि ल्याइदिनुहुन्छ।
भनेपछि मेन हिरो चाहिँ उता हुनुहुँदो रहेछ नि त होइन? र
उहाँले अब कोही न केही घरमा साथ दिने मान्छे भएन भने त म एक्लैले कसरी गर्ने होइन, उहाँले ल्याइदिनु गर्नुहुन्छ।
हो हो हो, एकदम एकदम गाह्रो हुन्छ। भनेपछि जस घर फ्यामिली नै तपाईँहरू बाबा मम्मी छोरा मिलेर चाहिँ तपाईँहरूले चाहिँ अब यो चटपटे पसल चाहिँ अगाडि बढाइरहनु भएको छ होइन?
छोरा
र प्लस अहिले तपाईँहरूले अब चटनी पनि होइन अब सुरु गर्नुभएको छ, कस्तो के हुँदैछ यसको विषयमा थोरै जानकारी।
हजुर गरिसकेको छु, एकदम राम्रो भइरहेछ। अब मासुहरूको अचारहरू बनिराखेकै छ, बनिँदैछ नै।
हजुर हजुर,
अब आउने दिनहरूमा अझै हेर्दै जाउँ, त्योभन्दा धेरै धेरै पनि मागहरू आयो भने, अर्डरहरू आयो भने हामी जसरी नै गर्छौँ है। हामी दुई तिनजना छौँ, मेरो छोरा पनि मजाले लागि पर्छ, सघाउँछ, हामी गर्छौँ।
ओहो ओहो,
हामीले गर्दा गर्दा पनि भ्याएन भने फेरि विकल्पहरू पनि आउँछ होइन, हामी स्टाफहरू राख्नु परे पनि राख्छौँ है।
पक्कै पक्कै। ए भोलिको आउने दिनमा भनौँ न होइन?
अब आफ्नो आउने दिनमा अनि अब जुन पेसालाई हात लगाइसकेपछि अब छोड्ने कुरा त आउँदैन होइन। अनि
र भर्खरै अब यो चटपटे पसल सुरु गरेको 2 महिना भयो भन्नुभयो होइन?
हजुर अब असारदेखि गरेको हो नि त, असार साउन 2 महिना, अब भदौ लागेपछि 3 महिना।
र 2 महिनाको र सँगसँगै अहिले अचार पनि सुरु गर्नुभएको छ भनेदेखि योभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ अब मेरो श्रीमान वैदेशिक हो है, मेरो श्रीमान विदेशी लाग्ने भनौँ, मेरो श्रीमान अब विदेशै अब धेरै वर्ष बस्नुभएको, उहाँ चाहिँ विदेशमा बस्नुहुँदा म चाहिँ यहाँ घरमा यस्तै 700वटा फर्म थियो क्या मेरो, कुखुरा ब्रोइलर, ब्रोइलर पनि मैले पालेँ, होटल पनि हामीले पहिला गऱ्यौँ है, 5-6 वर्ष होटल पनि गरेको हो।
ए हजुर हजुर, ए ए कुखुराको हो, ए
जस्तै अब 72 सालदेखि 76 सालसम्म होटल पनि गऱ्यौँ। अनि यस्तै लकडाउनले गर्दा हामी त्यतिकै त्यहाँबाट होइन ऊ भयो, बिग्रियो। अनि यस 76 सालदेखि 77 78 लगभग 80 साल जस्तैसम्म हामीले ब्रोइलर पनि पाल्यौँ। अनि 81 साल त्यतिकै अब लगन तरङ हुँदै थियो है, दुःख सुख गरी खाने। 82 साल चटपटे फेरि सुरु।
चटपटे
खाली त बसिँदैन, खाली चाहिँ छैन।
भनेपछि खाली चाहिँ छैन भनौँ न।
त्योभन्दा अगाडि पहिला के अब कुरा गर्नुहुन्छ भने त हामी पहिला त पहाड कृषक हो, कृषक, ओखलढुङ्गा, ओखलढुङ्गा हजुर,
ए पहाड चाहिँ हजुरहरू कुन ठाउँ हो? ए ओखलढुङ्गा है। भनेपछि यहाँ धरान चाहिँ कहिलेबाट तपाईँहरू बस्न सुरु गर्नुभयो?
धरान 72 साल।
72 सालबाट। र यस्तै अब
तर माथिबाट अब मेरो त फेरि यतै हो, मेरो चाहिँ मेरो चाहिँ जन्म यता हो, मेरो श्रीमानको चाहिँ उहाँ उता ओखलढुङ्गा हो।
ए हजुर, हजुरको चाहिँ जन्मै यतै। ए हजुर।
अनि बिहे गरेर उहाँ गएपछि पनि हामी फेरि यहाँ आएको हो 72 सालदेखि।
ए र त्यसै गरी अहिले अब सबैभन्दा धेरै तपाईँ चर्चामा आउनुभएको छ र सबैको माया यति धेरै तपाईँले पाउनुभएको छ खाइ ल शब्दबाट होइन, विशेष गरी भनेपछि यो चर्चामा चाहिँ तपाईँ कुन सालबाट कहिलेबाट आउनुभयो, अलिकति आफूलाई लागेको?
हजुर हजुर। यो चाहिँ कहिलेदेखि आयो भने मैले टिकटक चलाउनु थालेको चाहिँ म हेर्नु चाहिँ पहिला पहिला अरूको पनि हेर्थेँ, म मोबाइलै नहेर्ने मान्छे त होइन होइन, हेर्थेँ।
ए ए
तर जस मैले गर्नु थालेको चाहिँ
ए 80बाट।
80देखि हो।
अनि एकदमै अब टिकटक पनि तपाईँ राम्रो राम्रो बनाउनुहुन्छ भिडियोहरू पनि, यसमा चाहिँ साथ सहयोग चाहिँ कसले दिनुहुन्छ?
हजुर
यसमा अब क्यामेरामा चाहियो होइन, यता त्यो हरेक कुराहरू चाहिन्छ नि त होइन, यसमा चाहिँ साथ सहयोग कसले चाहिँ तपाईँलाई हेल्प गर्नुहुन्छ?
हजुर। अहिलेसम्म त जति पनि सङ्घर्ष गरेँ, जति पनि भिडियो बनाएँ, त्यो सबै म आफै हो, स्वयं नै हो, मैले नै हो।
आफै है?
तर जुन यो अब अहिले भर्खर 2-4 महिना हुँदैछ होइन, चैत वैशाखदेखि चाहिँ मेरो श्रीमान, मेरो छोरा, जब म घरबाट बाहिर म कोलाबोरेसन मेरो आफ्नो कामको लागि म बाहिर निस्किनु थालेँ, त्यसपछि त मैले एउटा न एउटा साथी हिँडाउनु पर्यो होइन।
हो हो, श्रीमान छोराले है? हो हो हो, पक्कै।
अनि अब मेरो छोरा सक्षम छ, ऊ हुर्केको बढेको छ होइन, अनि उसँग चाहिँ म हिँडेको हो काठमाडौँ, झापा, दमक, होइन, यता कता कता हिँड्नु पर्दा।
हो हो, ओहो, अनि एउटा चटपटे सुक्खा बनाइदिनु न।
सुक्खा ए
भने
यहाँ काम गरेर
सो एकदमै तपाईँ काम पनि गरिरहनु भएको छ, यहाँ चटपटे खानु विभिन्न ठाउँबाट आउनु भएको छ। सो हामी जोडिनेछौँ, तपाईँ काम गर्दै गर्नु होला है। उहाँलाई
हामी फेरि कुराकानी गर्नेछौँ।
अब भने चाहिँ उहाँ ग्राहकहरू निकै हुनुहुन्छ अनि चटपटे बनाउनु हुँदैछ दिदीले। हामी एकछिन पछि कुराकानी गर्नेछौँ।
अब है, अब सबैले परिश्रम गरेर खाने हो हामीले।
हो
सक्नुहुन्छ भने अरू हेर्ने दिदीबहिनीले पनि मैले जस्तै जे गर्छु त्यही गर्नुहोस् होइन।
सही सही।
अब होइन, अब यो सामाजिक सञ्जालमा अब राम्रो काम गर्नु र राम्रो काम गरेर देखायो भने सबैको माया पाइन्छ।
हो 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 हो
दुःख गरेर खाँदामा कहिले सानो भइँदैन। आफ्नो पुँजी अनुसार आफ्नो जति छ क्षमता त्यति अनुसारको चटपटे है।
हजुर।
चटपटेको लागि धेरै लगानी पनि चाहिँदैन, 4-5 हजार भए पुगिहाल्छ। त्यही अनुसारको यसो अलिअलि है, अब 50-100 बेच्दै होइन।
हो हो हो
अनि अरू कसैले माया गर्नुहुन्छ भने अब त्यस्तै नै गर्दै जानुहोस् भन्न चाहन्छु।
अरूलाई।
मैले सिकेको सिपहरू नै अब सिकाउन चाहन्छु होइन।
ग्राहकहरूसँग गर्ने व्यवहार पनि हुन्छ नि, त्यो पनि सेयर गरिदिनु न।
अन्त हो नि, ग्राहकहरू भनेको त अब जे भए पनि सबैले भन्छ नि, अब व्यापारीहरूले ग्राहक भनेको देवता हुन् भनेर होइन।
हो हो हो
हो, त्यो कुरा चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। उहाँहरूसँग मिठो वचन बोल्यौँ भने हाम्रो व्यापार राम्रो हुन्छ होइन। उहाँहरूसँग बोल्नु नै हाम्रो चाहिँ उयो एउटा पहिलो प्राथमिकता हो भन्छु है म चाहिँ। अब झर्को मानेर थकाउ लागेर त त्यस्तो त म झन् कति थकित त हुन्छु, तर पनि जति आउनुहुन्छ जति भिड हुन्छ त्यति खुसी लाग्छ, त्यति आनन्द लाग्छ।
हो हो हो। सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद है।
समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर बिजी र व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, हुन्छ बहिनी।
हस्, thank you. र अब तपाईँहरूले खाइसक्नुभयो है, ल बाई है, भेट्दै गरौँला। Okay bye. Okay. So दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ होस्, सबैको जय होस्।